यसरी आफ्नो निधारमा आफै टिका लगाउने पनि दिन आउँदो रहेछ साथीहरू। मैले चाहिँ उता नानीहरूलाई टिका लगाइदिएको। अनि आज असारे १५ दही चिउरा चाहिँ मजाले खाँदैछु साथीहरू। अनि हेलो हेलो साथीहरू, स्वागत छ आजको मेरो मिनी भ्लगमा। अनि मैले चाहिँ बिहान उठेर चाहिँ बढार कुढार सबै गरिसकेर ढोकाहरू सबै पोतिसकेको छु, घरहरू चाहिँ सफा गरिसकेको छु। अनि मैले चाहिँ के लाग्यो भनेपछि कामधन्दा भ्याएर मैले चाहिँ दही चिउरा खाने सोचमा छौँ हामी चाहिँ। खाने यो गर्नको लागि दही निकाल्दैछु ठेकाबाट मैले चाहिँ। अनि केरा छ, चिउरा छ, हामीले चाहिँ एकै ठाउँमा मिसाएर चाहिँ खाने भनेर सबैलाई मोलेर अनि त्यसपछि खाने भनेको छौँ साथीहरू। अनि उता साइडमा चाहिँ मान्छेहरू छन्, मैले चाहिँ यता र उता गरेको छु। आज क्यामराम्यानले चाहिँ त्यस्तै गरेर निकालिदिएको। अनि मैले चाहिँ लागेँ साथीहरू केरा काट्नको लागि। तपाईँहरूले चाहिँ कसरी खानुभयो? तर मैले चाहिँ हाम्रो फ्यामिली चाहिँ धेरै छ नि त, 8-9 जना छ त्यो। त्यसपछि हामीले चाहिँ मिसाएर खानुपर्ने हुन्छ, एकै ठाउँमा फेरि पुग्दैन नि त। अनि त्यसपछि बिहान बिहान धेरै पनि खाइन्न, बिहानै खाइहालौँ न त। आज असारे १५, त्यही माथि सोमबार, त्यही माथि औँसी भन्छु पूर्णिमा हो के अरे साथी। अनि त्यता फेरि पूजा गरेको साथीहरू, उता मन्दिरमा नि गरेको, तर चाहिँ देखाएको छैन। हामीले चाहिँ भित्रतिर मात्रै देखाएको साथीहरू। अनि केराहरू काट्दैछु मैले चाहिँ। त्यहाँ केराहरू काटिसकेपछि बल्ल उ गर्ने हुन्छ साथीहरू। अनि केराहरू चाहिँ भइसक्यो। अनि आज फेरि औँसीको अघि पूर्णिमाको व्रत छ नि त, त्यो भएको हुनाले चाहियो अलि पनि। अनि मैले चाहिँ चिउरा काट्न लागेँ साथीहरू, चिउरा काट्छु अनि त्यसपछि त्यसैमा मिसाउँछु। प्लास्टिक त खोल्नै पर्यो। म चाहिँ जिब्रो चाहिँ लडबडिरहेको छ कि साथीहरू, बोल्न चाहिँ अलि के भएको के भएको खै। अनि त्यसपछि आज चाहिँ अलि भएको छ कि हतार हतार भएको जस्तो कस्तो कस्तो भइरह साथीहरू। अनि चिउरा चाहिँ मिसाइसकेँ। अब म चाहिँ दही राख्छु। दही राखिसकेपछि मैले चाहिँ चिनी राख्ने बाँकी छ। चिनी चाहिँ त्यहाँ अब चिनी चाहिँ ल्याउन जान्छु। मैले चिनी पनि मिसाइसकेँ। धेरै गुलियो फेरि कसैले खानु हुँदैन, कसैले खानुहुन्छ, आफ्नो स्वादअनुसार पछि थपे पनि हुन्छ भनेर चाहिँ अनि राखेको साथीहरू। चिनी, केरा, दही अनि चिउरा चाहिँ मिसाइसक्यौँ हामीले चाहिँ। यति नै हो गाउँघरमा, अरू धेरै त खान सकिँदैन हो साथीहरू, मन भए पनि तर उयोहरू हुँदैन नि त, सेवा सुविधा हुँदैन नि त गाउँघरमा, त्यस्तै छ नि त। अनि हामी चाहिँ यता हाम्रो घरतिर चाहिँ बिहान बिहान पानी परिरहेको साथीहरू। अनि चाहिँ उनीहरूलाई चाहिँ टिका लगाइदिइसकेको छु, तर मैले चाहिँ लगाएको छैन। मैले चाहिँ पूजा गरेको टिका मात्रै लगाएको छु। अनि त्यसपछि मैले चाहिँ टिका लगाउन आफै लगाउन लागेकी छु साथीहरू। पानी परेको, उनीहरू चाहिँ छाता ओढेका छन् साथीहरू। उनीहरू चाहिँ उता कता दही छोड्न जान लाछन्, दही नभएको घरमा दही लगिदिएर जाँदैछन्। मैले चाहिँ आफै लगाउँछु साथीहरू, किनकि अब बिहे नगरेर गएको भए म उसमा माइती घरमा हुन्थेँ भने त मम्मीले टिका लगाइदिनुहुन्थ्यो, बुवा बाबाले लगाइदिनुहुन्थ्यो। तर के गर्नु त, बिहे गरेर गइसकेपछि पराई घरमा त कसले टिका लगाइदिन्छ नि हौ साथीहरू, यस्तै छ, गाह्रो छ। अनि पराई घरमा त एकैचोटि दसैँ आउनुपर्छ नि त टिका लगाउनको लागि। अनि मैले चाहिँ दही चिउरा पनि खान आँटेँ साथीहरू, सब नानीहरूलाई टिका लगाइदिइसकेँ। अनि त्यसपछि मैले पनि टिका लगाएँ। अनि त्यसपछि मैले चाहिँ खान आँटेको साथीहरू, दही चिउरा पछि फेरि भात मिठो हुँदैन नि त, धेरै खानु भन्दैन, त्यो भएको हुनाले। अनि भान्सा कोठामा त्यस्तै हो साथीहरू। अनि मैले चाहिँ रोटी पनि खाँदैछु के। हामीले चाहिँ आज भात चाहिँ ढिला पकाउँछौँ नि त साथीहरू, खाना ढिला पकाउँछौँ, त्यो भएको हुनाले बाहिर फेरि पानी आएर अनि यस्तो भएको छ कि कुरै छोडौँ, पानी त किसिम परेको परे परेको परे दिक्क लाग्छ नि। अनि त्यसपछि म चाहिँ यसो बाहिरतिर नि हिँडौँ न त भनेर गरेको।
बाहिरतिर निस्केको हो। अनि त्यसपछि हाम्रो बेबी चाहिँ त्यस्तै हो के, बाहिर हिँड्या छ, दौड्या, त्यो पानी छ, त्यही माथि चिप्लो छ, तर के गर्नु, उसलाई चाहिँ रोक्न सकिँदैन। अनि म चाहिँ बसेको छु कि हात रातो भएको छ, खाना पकाउन मिल्दैन, यत्तिकै बसेको छु। खाना पकाउन छिटो मिल्दैन नि त। हाम्रो चाहिँ आज पूजा गर्ने त्यो भएको हुनाले माथि चाहिँ पूजा गर्नुहुन्छ, भाले पनि लगेर जानुभएको ससुरा बुवाले। अनि त्यसपछि यत्तिकैमा मैले चाहिँ खाना पनि पकाएँ अनि भात पनि पकाइसकेँ। अनि हाम्रो घडीमा चाहिँ 8:30 भइसकेको छ होला यति बेला चाहिँ। अनि त्यसपछि बाहिरतिर हेरेको अझै पनि पानी परिरहेछ हो। मेरो क्यामेराले चाहिँ कस्तो निकालेको कि अलिक सेतो सेतो निकालेको छ। पानी चाहिँ अझै नि परिरहेको छ। भित्र बाहिर हिँडेको छु म चाहिँ, भात पकाएर बसेको थिएँ नि त। अनि भित्र बाहिर भित्र बाहिर गर्दै बस्दै गरिरहेको छु यताउति। अनि क्यामेरा पनि देखाइरहेको छु मैले चाहिँ। अनि के गर्नु त, यस्तै छ भनौँ न। अनि अब चाहिँ के गर्छु भनेपछि अब काम त टन्नै भइहाल्छ नि, भित्र बाहिर गरिरहेको। उता पारितिर चाहिँ सारा नानी छ के, त्यहाँ थारामा चाहिँ कोठामा चाहिँ नानी छ। अनि त्यहाँदेखि चाहिँ बोलाइराखेको, पानी छ है नुहाइल भनेको। अनि उसको चाहिँ स्कुल जाने टाइम भइसक्यो, उसको चाहिँ कपाल कोरिदिनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ कपाल कोरिदिन आँटेको, छिटो छिटो चिसो कपाल बिहान बिहान नुहाएको अनि चिसो कपाल भएको छ, त्यही माथि फेरि छिटो छिटो कोरिदिनु मलाई कपाल, छिटो कोरिदिनु मलाई छिटो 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 भनेर अनि दिक्क लाउँछ भन्या। अनि मैले चाहिँ कपाल कोरिदिँदैछु, जुम्रा पनि परे के, जुम्रा पनि हेरिदिन मन लाग्छ। अनि चिसो कपाल गाह्रो हुन्छ नि त। उता सानो चाहिँ, हाम्रो सानो चाहिँ के गरेको त्यस्तो जिस्काइरहेको छिन् उनले चाहिँ। अनि त्यसपछि मैले चाहिँ कपाल कोरिदिएँ। अनि उसलाई स्कुल पठाएपछि बल्ल आनन्द हुन्छ के, आफूले चाहिँ आनन्दले काम गर्न पाइन्छ। भात मात्र पकाएको छु नि त, तरकारी पकाउनु त कति बेला हो नि, खै थाहा नै छैन। आज त 12 नै बज्छ होला साथीहरू भात खाना खाइसक्दा चाहिँ। उसको चाहिँ डिम्पल पर्छ अरे के, डिम्पल देखाइरहेको छ, डिम्पल परेको छ मेरो चाहिँ भनेर भन्दैछ। अनि त्यसपछि जुम्रा चाहिँ भेटाएँ कि मैले फेरि, उसको जुम्रा चाहिँ छ, त्यस्तो धेरै त छैन तर अलिअलि जुम्रा चाहिँ परिरहेको छ। अनि मैले चाहिँ उसको एकातिरको कपाल चाहिँ बारिदिएको, उसले आफै चाहिँ रिबन लगाउँदैछ। अनि हाम्रो सानोले चाहिँ उता लेख्दैछिन्, उनको चाहिँ आज स्कुल छैन नि त, मैले पठाएको छैन। अनि ऊ चाहिँ स्कुल गयो। मैले चाहिँ दुईवटा कचौरीमा भात पकाएँ अनि पानी तताएको छु त्यसमा। अनि त्यसपछि यो चाहिँ पूजा गरेर ल्याएको भाले हो। मैले चाहिँ खोलेर हेर्दैछु साथीहरू, खोलेर हेर्दाखेरि चाहिँ त्यस्तो भएको छ साथीहरू। यसलाई चाहिँ बनाएर अनि त्यसपछि बल्ल लोकल भाले खानुपर्ने हुन्छ साथीहरू। त्यस्तो भएको छ के, डल्लो पारेर ल्याएको अनि प्लास्टिकमा हालेर ल्याएको नि त, पूजा गरेको। अनि उहाँले चाहिँ हुनुहुन्छ सरजीले चाहिँ उता भाले बनाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ क्यामेरा मन पर्दैन अनि मलाई चाहिँ गाली गर्दा रोक भनेर भन्नुहुन्छ। मैले चाहिँ पकाइ पनि सकेँ। अनि त्यसपछि मैले खाना दिइसकेको थिएँ। अनि त्यसपछि उतापट्टि पल्लो कोठामा चाहिँ खाना खाँदै हुनुहुन्थ्यो। अब मैले चाहिँ खाना रेडी गर्दैछु। मैले चाहिँ थालमा राखेको छु, बोड्कामा छ अलिकति, अनि पानी पनि छ, हरियो खुर्सानी पनि छ। मेरो चाहिँ क्यामेरा अलि ऊ भएको छ कि देखेन। अनि म चाहिँ खाना सुरु गरिसकेँ, 12 बजिसकेको छ, तर पनि लोकल भालेको सुपसँग भात चाहिँ मजाले खानुपर्छ भनेको। हरियो खुर्सानी पनि छ साथीहरू, हरियो खुर्सानी पनि एकदमै मनपर्छ अनि मलाई चाहिँ। अनि म चाहिँ लागेँ अब मासु र भात खान लोकल भालेसँग।
अनि त्यसपछि मैले सबै काम भ्याइसकेँ, भाँडासाँडा माझिसकेर म चाहिँ घाँस काट्न पनि हिँडेँ। घाँसको भारी पनि पुऱ्याइसकेँ। अहिले चाहिँ पानी बिदो भइसकेको छ, घाम लागिसकेको छ साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला साथीहरू। अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।